यो हाम्रो अडियन्सले यो भिडियोलाई एकछिन पज गरेर आफ्नो मोबाइलमा वा डायरीमा लेख्नुभयो हुन्छ। फ्रीको ट्रेनिङ भइरहेछ यहाँ है। भनेको कुनै पनि इभेन्टमा गएर बोल्नुपर्ने छ भने उहाँहरूले आरइएसको फर्मुला फलो गरिदिनु होला। त्यो भनेको के? आर भनेको रिलेटेड, उहाँहरूले आफूसँग रिलेटेड एउटा कुनै विषय लिनु पर्यो। ई इजी, कम्पेरिटिभली सुरुवात गर्दै हुनुहुन्छ भने पछि चाहिँ भन्न सकिँदैन होइन, वर्किङ प्रोफेसनल्सहरूलाई भन्न सकिँदैन, अलिक सुरुवात गर्दै हुनुहुन्छ भने इजी, आफूसँग सम्बन्धित तर अलिकति सजिलो, बोल्न सजिलो होस्, इजी खालको टपिक लिइदिनु होला। र एस भनेको स्पेसिफिक हो। टपिक हामीले चुज गर्दा, विषयको छनौट गर्दा ब्रड, भेग, ठुलो, जटिल विषय लिएर स्टेजमा जानु हुँदैन। त्यो विषय सुन्दा मिठो सुनिएला तर बोल्न र जस्टिफाई गर्न त्यति नै गाह्रो पर्छ। जस्तै मास्टर्स गर्दा वा पिएचडी गर्दा यो एकाडेमिक प्रोसेस र यो एउटै छ क्या। हामीले मास्टर्सको थेसिस गर्दाखेरि नि थेसिस चाहिँ 52, 58, 60, 62 पेजको त हुन्थ्यो, तर थेसिस स्टेटमेन्ट भन्ने हुन्थ्यो एउटा सानो, होइन? एक्सटर्नल वा भाइभाले थेसिस स्टेटमेन्ट पढिसकेपछि सबै कुराहरू भनिदिन सक्नुहुन्थ्यो र त्यसको आधारमा भित्र हेरेर हामीलाई क्वेसन सोध्नुहुन्थ्यो नि। पिएचडी गर्दाखेरि पनि त्यही नै हुन्छ नि, एउटा एउटा जिल्लाको, एउटा पालिकाको, एउटा गाउँको, एउटा टोलको, एउटा कम्युनिटीको, एउटा एज ग्रुपको मान्छेमा देखिने समस्याहरू वा के लिइराख्नु भएको हुन्छ। हेर्नु न, उहाँहरूले न्यारो डाउन गर्दै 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 टु स्पेसिफिक टपिकमा पिएचडी गर्नुभएको हुन्छ। यो असन र मखन हाम्रो काठमाडौँमा हुन्छ नि, बाटो भनेर गयो, घरको ढोकामा गएर ठोकिन्छ नि, हाम्रो टपिक पनि यस्तै हुनु पर्यो, जहाँबाट उता जान नसकियोस्। आरइएसको फर्मुलालाई फलो गरिदिने। अब टपिक बल्ल आयो, त्यसमा एक्सटेन्सिभ रिसर्च चाहिन्छ। अनलाइन र अफलाइन प्लेटफर्मबाट हामीले रिसर्च गर्ने। रिसर्च कति गर्ने भने आफूलाई आवश्यक परेको भन्दा जहिले पनि बढी रिसर्च गर्ने। किन? पब्लिक स्पिकिङमा ओभर प्रिपेयर्ड हुनु जरुरी हुन्छ। स्टेज डरलाग्दो हुन्छ, हेर्नुहोस्, अघि डरको कुरा हामीले गरिरहेछौँ नि होइन, त्यो डरले हामीले भन्छु भनेको कतिपय कुराहरू उडाइदिन सक्छ, घटाइदिन सक्छ, बिगारिदिन सक्छ, यो हुनसक्छ। त्यही भएर जहिले पनि ओभर प्रिपेयर्ड भएर बसिराख्ने। एक्सटेन्सिभ रिसर्च किन गर्नु पर्यो भने हेर्नुहोस् है त, जस्तो तपाईँलाई स्टेजमा अडियन्सले देख्न साथै जुन विषयमा तपाईँले बोल्नुहुन्छ नि, अडियन्सको एक्सपेक्टेसन चाहिँ के हुन्छ भने यो पर्टिकुलर विषयमा यो मान्छेले एक्सपर्ट ओपिनियन दियोस्। जस्तै अहिले यो पडकास्टमा म यहाँ आएर बसेँ र म यहाँ आएर बस्दाखेरि म रेडियोको आरजे भएर बसेको छैन, म पब्लिक स्पिकिङ कोच भएर बसिराखेको छु नि त। सो हाम्रो अडियन्सको एक्सपेक्टेसन मबाट के छ भने आजको यो होल टोटल एपिसोड हेरिसकेपछि पब्लिक स्पिकिङको बारेमा केही न केही मैले जानौँ, यो मान्छेबाट केही न केही सिकौँ। ठ्याक्कै त्यही कुरा मेरो ठाउँमा अब आफूलाई राख्नुहोस् न त।